सबैजनामा नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। मेरो आफ्नै च्यानल प्रेम राजाचार्य अफिसियल च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, मित्र तथा मान्यजन सबैमा एकमुष्ट रूपमा नमस्कार टक्र्याउन चाहन्छु। र आज धेरै लामो समय पश्चात म एउटा भिडियो बनाउन गइरहेको छु, जसको जुन कुरा सुनेर तपाईहरुलाई एकदमै खुसी पनि हुन सक्छ तथा कसैलाई दुःख पनि लाग्न सक्छ। आजको समाचार के रहेको छ भन्दाखेरि हाम्रो एकदमै महान एक देशका महानायक रबि लामिछानेज्यूले कोर्ट म्यारेज गर्नुभएको छ, कोर्टमा गएर विवाह दर्ता गराउनु भएको छ। र यो खबर सुनेर तपाईहरु सबैलाई आश्चर्य पनि लाग्न सक्छ। र यो कुरा पनि मैले अहिलेको केही समय अगाडि फेसबुक मार्फत प्राप्त गरेको हुँ र तपाईहरु माझमा जानकारी गराउनका लागि यो भिडियो बनाइरहेको छु। छोटो भिडियो छ, तपाईहरुले सुनिदिनु होला, हेरिदिनु होला। रबि लामिछानेज्यूले आज अकस्मात यस्तो निर्णय लिनु हुँदाखेरि हामी पनि छक्क परिरहेका थियौँ र उहाँले आफ्नो फेसबुक स्ट्याटस मार्फत एउटा सन्देश छोडेर जानुभएको छ। उहाँको सन्देश यस प्रकार रहेको छ। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौं जिल्ला अदालतमा बिवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसैले हामीलाई एकअर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूमा एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा बिवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव र व्याख्यामा हामी अटेनौ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ भनेर उहाँले फेसबुकमा आफ्नो स्ट्याटस हाल्नुभएको छ। 2 घन्टा अगाडिको पोस्ट रहेको छ मेरो फेसबुक अनुसार। र तपाईँहरू पनि कस्तो तपाईँहरूलाई रबि लामिछानेजीले निकिता पौडेलजीसँगको सम्बन्धको बारेमा के कस्तो जानकारी छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ? यदि उहाँले विवाह गरेर सही गर्नुभयो, आफ्नो घर बसाउनको लागि सही गर्नुभयो या गलत गर्नुभयो, तपाईँहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। एउटा देशको महानायक, देशको समाजसेवी, एउटा देशभक्त व्यक्तिको यो जीवनमा धेरै उथलपुथल पनि मचिए, धेरै विवाद पनि भए। उक्त विवादको बावजुद भी विवादसँग लडेर पनि उहाँले आफ्नो जीवनलाई दृढ बनाउनु भएको छ। यसका लागि सबैले सम्मान गर्नुपर्छ र मेरो तर्फबाट उहाँलाई वैवाहिक जीवनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला, हामी सबैलाई माया गर्दै गर्नुहोला। र तपाईँहरूको अझै राम्रो भिडियो चाहनुहुन्छ भने कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।